बौद्ध जागरण संघको आयोजनामा थाईल्याण्डमा हुन लागेको प्रथम अन्तर्राष्ट्रिय थाईल्याण्डको धार्मिक यात्रा सुरु भएको छ। थाईल्याण्डमा पहिलो पटक हुन लागेको उक्त धार्मिक यात्रामा नेपालबाट 20 जना धर्मावलम्बीहरू सहभागी भएका छन्। बौद्ध जागरण संघ ललितपुरबाट 10 जना र समता गुम्बा लमजुङबाट 10 जना गरी 20 सहभागीहरू उक्त धार्मिक यात्रामा सहभागी भएका हुन्। बौद्ध जागरण संघ ललितपुरका अध्यक्ष काइला लामा प्रथम पटक थाईल्याण्डमा भएको धार्मिक यात्रा भ्रमणमा जान पाउँदा निकै नै खुसी लागेको यसरी बताउनुभयो।
आज 13 गतेको रिपोर्ट अनुसार आज दोस्रो दिनको यात्रा थाईल्याण्ड हुँदैछ। यो चाहिँ बौद्ध जागरण सङ्घको आयोजनाबाट र त्यसै गरी लमजुङ जिल्लाबाट पाल्नु भएको समतु गुम्बाको आयोजनाबाट संयुक्त आयोजनामा यो एउटा पवित्र स्थलमा हामी भ्रमण गर्न आइरहेको छौँ र त्यसैले हामी 8 दिनको यात्रा हुँदैछ। आज दोस्रो दिन भइसकेको छ, अब 6 दिन बाँकी छ। त्यसैले यहाँ पाल्नु भएको बौद्ध जागरण सङ्घ टिम कार्य समितिका सचिव हाम्रो भीम सिंह हुनुहुन्छ, भीमबहादुर हुनुहुन्छ, इन्द्रबहादुर हुनुहुन्छ, त्यसैले चाहिँ पाहुन हुनुहुन्छ कार्य समितिको र अन्य सदस्यमा चाहिँ धर्मराज सिंगर, अशोक र उहाँहरू चाहिँ एकदम यो ग्रुप लिडर भएर आउनुभएको छ।
त्यसैगरी बौद्ध जागरण संघ गण्डकी प्रदेशका संयोजक तथा सल्लाहकार वीरसिंह घलेले पहिलो पटक विदेशमा हुन लागेको अन्तर्राष्ट्रिय थाईल्याण्डको धार्मिक यात्रामा सहभागी हुन पाउँदा आफू निकै उत्साहित भएको बताउनुभयो। उहाँले विदेशमा बौद्ध दर्शनको बारेमा बुझ्न र अनुभव बटुल्नका लागि पनि पहिलो पटक थाईल्याण्डको धार्मिक यात्रामा सहभागी हुन पाउँदा हर्षित भएको यसरी बताउनुभयो।
सबैलाई नमस्कार। सर्वप्रथम त यहाँ आज गोल मिडियामा आएर आजको मितिमा 11 गते बौद्ध जागरण सङ्घ ललितपुर र यहाँ समुद्र गुम्बा भोटेवरा लमजुङका सम्पूर्ण हामी सदस्यहरू यहाँ आज उपस्थित भएर यो गोल मिडिया मार्फत हामी बौद्ध जागरण सङ्घले आयोजना गरेको कार्यक्रममा थाईल्याण्ड चाहिँ भ्रमणमा जाँदा अवलोकन भ्रमणमा जाँदैछ। हामीले बुझेअनुसार थाईल्याण्डमा धेरै बुद्धिस्टहरू छ र धेरै गुम्बाहरू भएको कारणले गर्दाखेरि हामी त्यहाँका बुद्धिस्टहरूले कसरी चाहिँ धर्म मान्दो रहेछ, कसरी ढोग गर्दछ, कसरी पूजापाठ गर्दछ, त्यहाँको चाहिँ धेरै ठुला ठुला अग्ला अग्ला धेरै अग्ला ठुल्ठुला बुद्धको मूर्तिहरू अन्य मूर्तिहरू छन् भन्छ। त्यो भएको हुनाले हामीलाई त्यो क्युरियोसिटी भयो, हामी त्यो ठाउँमा कसरी पुग्ने र कसरी हेर्ने, जान्ने, बुझ्ने, सिक्ने हामीलाई त्यो अभिलाषा भयो। यो अभिलाषा हुँदाहुँदै हाम्रो बौद्ध जागरण सङ्घको अध्यक्ष काइला लामाजीले चाहिँ हामीलाई गत साल पनि बुद्ध गया हामी अवलोकन भ्रमणमा यस्तै धार्मिक भ्रमणमा गएको थियो भने यसपालि चाहिँ नि हामी यो मङ्सिरको 12 गते 11:10 बजे हामी नेपालको एयरपोर्ट छोड्दैछौँ र मङ्सिरको 19 गते 7:30 चाहिँ हामी नेपाल फिर्ता हुन्छौँ।
पहिलो पटक बौद्ध जागरण संघको आयोजनामा भएको प्रथम अन्तर्राष्ट्रिय थाईल्याण्डको 8 दिने भ्रमण मङ्सिर 12 देखि 19 गतेसम्म सञ्चालन हुनेछ। उक्त बौद्ध धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदा समता गुम्बा लमजुङका सहभागीहरू यसरी आफ्ना भनाइहरू राख्नुभयो।
नमस्ते, मेरो नाम टोकबहादुर गुरुङ, लमजुङ भोटेवराबाट आएको र पहिलोचोटि हामी थाईल्याण्ड यो बुद्ध जागरण सङ्घबाट थाईल्याण्ड जाँदैछौँ 8 दिनको भ्रमणको लागि। र पहिलोचोटि अब कस्तो हुन्छ।
नमस्ते, मेरो नाम खुसीराम गुरुङ। हामी बौद्ध जागरणबाट थाइल्यान्डको टुरमा जाँदैछ। यसको श्रेय चाहिँ काइला लामा र हाम्रो गुम्बा अध्यक्ष वीरसिंह घलेज्यूले धेरै नै प्रयास गरेर उहाँको गाइड थ्रु नै हामी थाइल्यान्ड भ्रमण जाँदैछौँ।
धन्यवाद।
नमस्ते, मेरो नाम धनबहादुर गुरुङ। हामी योभन्दा पहिला हामीले केही पनि थाहा थिएन। यहाँ सुल्टी वीरसिंह घलेको ठुलो योगदान हुनुहुन्छ।
धन्यवाद।
मेरो तर्फबाट खासै केही कुरा छैन, धन्यवाद।
ल।
कृष्णराम गुरुङ। सबैले भनिसक्यो जो भन्नु कुराहरू, अरू त मैले नि यति साह्रै जानकारी त बुझेको त छैन। आस्ते आस्ते अब जानकारी बुझौँला, गएर थाहा पाउँला, बुझौँला भनेर यही दुई कुरा शब्द।
ल।